बीपीको आज 38औं स्मृति दिवस हामीले यहाँ वृक्षारोपण गरेर मनायौँ। विशेष त बीपीको सम्झनामा हामीले एक दुईवटा कुराहरू गर्नुपर्छ। त्यसमा पहिलो कुरा के हो भने बीपीले जीवनभर सङ्घर्ष गर्नुभयो र देश र जनताका लागि, अनि नेपाली काँग्रेसलाई एउटा राष्ट्रियता, समाजवाद र लोकतन्त्रको चाहिने सेरोफेरोमा उभ्याउन आफ्नो सबै जीवन त्यसैमा समर्पण गर्नुभयो। हामीमा पनि त्यो कार्यकर्तामा पनि त्यो चाहिँ प्रत्येक नसा नसामा भिजेको हुनुपर्छ। त्यो अर्को कुरा के भने बीपीले जसरी सबै सामन्त संस्कारहरूको अन्त गर्नका लागि अहोरात्र खट्नुभयो, त्यसरी हामीले पनि गलत प्रवृत्तिको नराम्रा चरित्रहरूको विरुद्धमा हामीले लड्न सिक्नुपर्छ र गलत कुराहरूलाई जहिले पनि परास्त गर्न हाम्रा सबै कामले पनि त्यो सक्रिय छैन हाम्रो आफ्नो भूमिका रहनुपर्छ। र म अन्तमा चाहिँ सभापतिज्यूले अघि नै छिटो भने हुनाले अझ सभापतिज्यूले भने भन्दा पनि छिटो गर्नका लागि हामीले के गरौँ भने अब अहिले प्रदेश र सङ्घमा कम्युनिस्टको सरकार छ। हामीले आउँदो अब धेरै समय लाग्दैन, 2 वर्ष 3 वर्ष जाँदा 2.5 वर्ष जाँदा पनि हामीलाई त्यत्रो ठुलो धेरै समय लाग्दैन। अहिले हामीले के चाहिने हामीले तयार गरौँ भने हामी सबै भर्सक देशभरि नभए बाजुराका हामी सबै काङ्ग्रेसका शुभचिन्तकहरू, समर्थकहरू, कार्यकर्ताहरू हामी जो जहाँ बसेका छौँ सबैले कम्युनिस्टलाई परास्त गर्न खालको एउटा मनबाट एउटा शक्ति चाहिँ हामीले एउटा तयार गरौँ र आउँदो चुनावमा कम्युनिस्टलाई हामीले बाजुराबाट चाहिँ एक खालको नेपाली काङ्ग्रेसको विजय र उनीहरूको चाहिँ पराजयमा हाम्रो शक्ति बीपीको चाहिँ यो स्मृति दिवसले दियोस् भन्ने मैले आफ्ना भनाइ यहीँ राख्दै मेरो भनाइ यहीँ राख्छु। जय नेपाल।